दधिशङ्खतुषाराभं क्षीणोर्दर्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणम्। ओम सोम सोमाय नमः। शुभ प्रभात, नमस्कार। आज पनि म यहाँहरूको सामु आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल भदौको 16 गते सोमबार, तदनुसार 2019 सेप्टेम्बरको 2 तारिक भाद्र शुक्ल पक्ष तृतीया तिथि बिहानको 9:07 उपरान्त चतुर्थी तिथि लाग्नुहुनेछ। हस्ता नक्षत्र दिउँसोको 1:39 उपरान्त चित्रा नक्षत्र शुभयोग बिहानको 8:27 उपरान्त शुक्लयोग वाणिज्यकरण आनन्दादि योगमा वज्रयोग। चन्द्रमा आज कन्या राशिमा रहनुहुनेछ रात्रिको 12:57 उपरान्त तुला राशिमा जानुहुनेछ। आज चन्द्रमा दक्षिण दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पूर्व फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पूर्वको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पूर्व गएर यात्रा गर्नु, यहाँको यात्रा शुभ रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज शत्रु स्थान र छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। परिश्रमको मूल्याङ्कन हुने रहने देखिन्छ। शत्रुहरू पराजित हुनेछन्। प्रतिस्पर्धीहरूलाई ठेगाउन लाउन सक्ने अवस्था बन्ने देखिन्छ। आर्थिक कारोबारमा तपाईँलाई उन्नति देखिन्छ। आज प्रगतिदायक समय छ, अगाडि बढ्नुहोला। वृष राशि। वृष राशिका लागि आज बुद्धिस्थानको चन्द्रमा हुनुहुन्छ। कमजोर चन्द्रमाको प्रभावले बौद्धिक क्षमतामा कमी कमजोरी महसुस गर्नुहुनेछ। सन्तान पक्षबाट अशुभ समाचारहरू सुन्नु पर्ला। त्यस्तै महत्वाकांक्षामा कुठाराघात हुन सक्ने योगलाई दर्शाउँछ। आज गलत विचार बढ्न सक्छ, असन्तुष्टि बढ्न सक्छ, मानसिक अवरोध आउन सक्छ। इष्टदेवताको साधना गर्नुहोला। महत्त्वपूर्ण काम आज नगर्नुहोला। मिथुन राशि। मिथुन राशिका लागि आज सुख स्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। आज कमजोरी रहनेछ। मानसिक सुखमा ह्रास हुन सक्ने अवस्थालाई दर्शाउँछ। अप्ठ्यारो दिन रहनेछ। मित्रहरूबाट असहयोग हुनेछ। पारिवारिक असन्तुष्टि पनि आज तपाईँलाई रहनेछ। बोलीको कारण विवाद हुन सक्छ। काममा पनि बाधा आउन सक्छ। महत्त्वपूर्ण काम आज नगर्नुहोला। इष्टदेवताको साधना गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज पराक्रम भावमा चन्द्रमा हुनुहुन्छ। आज पराक्रमी दिन रहनेछ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। शारीरिक स्फूर्ति बढ्नेछ। सानै प्रयासले पनि ठुलो र महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। नयाँ काम पाउने योग पनि बलियो सम्भावना देखिन्छ। तपाईँको लगनशीलता र तपाईँको इमान्दारिताको सबैले प्रशंसा गर्नेछन्। समग्रमा पराक्रमी दिन रहनेछ कर्कट राशिका व्यक्तिका लागि। सिंह राशि। सिंह राशिका लागि आज धनस्थान र वाणीस्थानको कमजोर चन्द्रमा हुनुहुन्छ। त्यसैले बोल्दा विचार गर्नुहोला। बोलीमा विवाद भोग्नु पर्नेछ। तपाईँको शब्दले अलि कमजोरी निम्त्याउनेछ। कुनै पनि किसिमको वाद विवादमा नफस्नुहोला। मानसिक चिन्तालाई दूर गर्ने प्रयास पनि गर्नुहोला। खिन्नता बढ्ने देखिन्छ। अशुभ समाचारहरू सुन्नुपर्नेछ। धनार्जन सम्बन्धी क्षेत्रमा कमजोरी महसुस गर्नुहुनेछ। अलि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ सिंह राशिका व्यक्तिहरूले। कन्या राशि। कन्या राशिका लागि आज शिरको चन्द्रमा हुने भएकाले अत्यन्त शुभ फलदायी चन्द्रमा हुनुहुन्छ। आज मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। ठुला सभा समारोहमा तपाईँको लागि निमन्त्रणा हुन सक्छ। अनि तपाईँलाई आज रमाइला कुराहरू देखिन्छन्। मानसिक प्रसन्नता, शारीरिक स्फूर्ति आज निकै राम्रो छ। अगाडि बढ्न सक्ने अवस्था छ। निकै सुमधुर सम्बन्ध देखिन्छ। आज दाम्पत्य सुख पनि राम्रो देखिन्छ। तुला राशि। तुला राशिका लागि खर्च बढ्नेछ, विवाद बढ्नेछ, हानि बढ्नेछ अनि अचानक तपाईँलाई चोटपटकको सम्भावना पनि देखिन्छ। अरूबाट तीव्र आलोचना हुन सक्ने योगलाई नकार्न सकिन्न। कुरा काट्नेहरू बढ्नेछन्। त्यसैले अलि संयमित भएर अगाडि बढ्नुहोला। इष्टदेवताको साधना गर्नुहोला र विशेष गरी धनमालको सुरक्षा गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपहरूबाट बच्नुपर्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। आम्दानीका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। तपाईँलाई मान सम्मान पनि मिल्नेछ। वैदेशिक क्षेत्रबाट लाभ उठाउन सफल हुनुहोला। आज लाभयुक्त दिन रहने देखिन्छ। व्यापार व्यवसायमा पनि लाभ गर्न सफल हुनुहोला। अत्यन्त शुभ दिन छ वृश्चिक राशिका लागि। धनुराशि। धनुराशिका लागि आज कर्म स्थानको चन्द्रमा कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन पनि हुनेछ। इमान्दारिताको प्रशंसा हुनेछ। राज्य पक्षले तपाईँकोलाई भावना बुझेर काम गर्न सक्ने योग बन्ने देखिन्छ। वैदेशिक क्षेत्रमा पनि तपाईँलाई कामहरू बन्नेछन्। आज निकै राम्रो दिन छ। कर्मठ दिन रहने देखिन्छ। मकर राशि। मकर राशिको लागि धार्मिक क्षेत्रमा अरुचि बढ्नेछ। सामाजिक क्षेत्रमा आफ्ना आलो नै बेस हुने देखिन्छ। आलोचनाबाट बच्नुपर्ने देखिन्छ। व्यापार व्यवसायमा सङ्कटको योग बन्ने देखिन्छ। कर्म पनि कमजोर छ, भाग्य पनि कमजोर छ आज। त्यसैले विचार गरेर अगाडि बढ्नुहोला। इष्ट देवताको साधना तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण देखिन्छ। कुम्भ राशि।
कुम्भ राशिका लागि आज अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। आज तपाईँलाई स्वास्थ्यमा सङ्कटको योग बन्ने देखिन्छ। लेनदेनमा विवाद बढ्नेछ, शत्रुहरू बढ्नेछन् अनि आर्थिक नोक्सानी बिहोर्नु पर्नेछ। अचानक स्वास्थ्यमा सङ्कट देखिन सक्छ। गलत विचारहरू पनि बढ्नेछन्। त्यसैले समयमा निर्णय गर्न नसक्दा कामहरूमा पनि कमी कमजोरी महसुस गराउनेछ। कुम्भ राशिका व्यक्तिहरूले इष्ट देवताको साधना गर्नुहोला। ओम नमः शिवाय यो मन्त्रको जाप गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँलाई अलिक कमजोर दिन रहने देखिन्छ। मीन राशि। मीन राशिका लागि सप्तम स्थानको चन्द्रमा आज बलवान चन्द्रमा हुनुहुन्छ। रमाइलो यात्राका अवसरहरू जुट्नेछन्। दाम्पत्य जीवनमा अत्यन्त सुखमय आज समय देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछ। दाम्पत्य सुख निकै राम्रो देखिन्छ। वैवाहिक चलचाल स्थान ओगट्ने देखिन्छ। बलियो सम्भावना छ आज। राज्य पक्षले पनि तपाईँलाई भावना बुझेर काम गर्नेछन्। व्यापार व्यवसायमा निकै राम्रो सम्बन्ध छ। नयाँ व्यापारिक व्यक्तिहरूको उदयको सम्भावना पनि देखिन्छ। यात्राको अवसर पनि जुट्नेछन्। अत्यन्त शुभ चन्द्रमा छ आज तपाईँका लागि मीन राशिका व्यक्तिहरूका लागि। राशिफलले जे जस्तो बने पनि यहाँहरूको आजको दिन शुभ रहोस् भन्दै आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।